हेलो नमस्कार सम्पूर्ण मित्रहरूमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो नयाँ भिडियोमा है त। ल, बिजनेस इन्भाइरोमेन्टको च्याप्टर 5 मा रहेको छ हाम्रो टेक्नोलोजी एन्ड एनर्जी म्यानेजमेन्ट भन्ने एउटा च्याप्टर छ। यो चाहिँ विशेष गरी मैले बिबिएमको सिलेबसमा फोकस गरेर बनाएको भिडियो हो। बिबिए, बिआई अनि बिबिएदेखि लिएर तपाईँको चाहिँ के भन्छ बिआइएमलाई पनि काम लाग्छ ल। जसलाई काम लाग्छ ध्यान दिएर हेरेर सुनेर बुझ्नु होला। म चाहिँ विशेष गरी बिबिएमको 6 सेमिस्टरलाई टार्गेट गरेको हो क्या। त्यो सिलेबसमा जे जे छ नि त्यही कुराहरू चाहिँ मैले यहाँ बुझाउने काम गरेको छु है। ल हेर्नु, हाम्रो फर्स्ट टपिक रहेको छ एउटा बिजनेस एन्ड टेक्नोलोजी भन्ने छ क्या। यहाँ केही होइन, यो भनेको के हो? बिजनेस भनेको थाहा छैन के हो? एकदम सिम्पल होइन, व्यापार हो कि। टेक्नोलोजी भनेको तपाईँको टेक सम्बन्धीको कुरा, आइटीको कुरा, त्यही नै हो क्या। अब के भन्छ यसले? बिजनेसेस युज टेक्नोलोजी, बिजनेसेसहरूले चाहिँ टेक्नोलोजी युज गर्नु पर्यो। किन? To carry out their function, प्रोडक्सनको लागि, मार्केटिङको लागि। त्यो गर्दा के हुन्छ भन्नु त? त्यो गर्दा के हुन्छ भने त्यो बिजनेस राम्रोसँगले ग्रो हुन्छ अनि एक्सपान्ड हुन्छ डिफ्रेन्ट वेजमा होइन। यिनै कुराहरू तपाईँहरूले त्यहाँ लेखिदिनु, यसमा खासै त्यस्तो केही छैन है। ल अब अर्को हाम्रो टपिक के रहेको छ भने करेन्ट स्ट्याटस अफ टेक्नोलोजी भन्छ क्या। अहिले स्ट्याटस कस्तो छ टेक्नोलोजीको? अब नेपालिज बिजनेस भनेर हामीलाई सिलेबसमा त दिएको छैन होइन, सायद यो के को दिएको मलाई पनि थाहा भएन, त्यही पनि तपाईँले यो नेपालिज बिजनेस पनि बुझिरहनु होला। अब आफै बुझ्नु न, status of technology in current, अहिलेको अवस्थामा कस्तो छ टेक्नोलोजी वर्ल्डभरिमा थाहा छैन? थाहा छ नि त, च्याट जिपिटीदेखि लिएर के के कुराहरू आइसक्यो, त्यो मिलाएर लेख्न सकिहाल्नुहुन्छ। कहिलेकाहीँ एक्जाममा नेप्लिज बिजनेस भनेर दियो भने चाहिँ यो लेख्नुपर्छ ल। सिलेबसमा मेन्सन चाहिँ गरेको छैन, त्यही भएर म यो बुझाइदिन चाहन्छु। हेर्नु, एउटा भनेको modern technology is capital intensive भन्छ क्या। अब नेपालमा कस्तो छ भने हामीले यस्ता महँगो महँगो टेक्नोलोजीहरूलाई युज गर्नु भनेको धेरै पैसा लाग्छ नि त, क्यापिटल इन्टेन्सिभ हो क्या होइन, त्यही भएर प्रायः गर्दैनौँ। अनि गभर्मेन्टले पनि के गर्छ भने नि, सरकारले नि जति टोटल बजेट आउँछ नि त्यो बजेटबाट सरकारले 1% भन्दा पनि थोरै क्या, 1% भन्दा पनि थोरै पैसा चाहिँ यो रिसर्च एन्ड डेभलपमेन्टमा लगानी गर्ने गर्छ अरे क्या। कति थोरै भन्नुहोस् त ल। यसमा त झन् धेरै चाहिने हो नि त, झन् धेरै चाहिने हो, तर गभर्मेन्टले के गर्छ त थोरै उयो गर्दो रहेछ क्या। त्यही भएर यो हेरिकन अलिकति स्ट्याटस गाह्रै छ नेपालको टेक्नोलोजी बिजनेसमा भने बुझ्नु होला। अनि अर्को के छ भने Nepalese export product are mainly in the form of raw material and semi finish good क्या। नेपालीले जति पनि प्रडक्टहरू बनाउँछ नि त्यो प्रडक्ट या त र मेटेरियल हुन्छ, या त सामग्री हुन्छ, या त सेमी फिनिस गुड हुन्छ क्या। भए पनि अलिकति के नमिलेको नमिलेको जस्तो हुन्छ भन्ने कुरा गरेको छ। अर्को तपाईँको के छ भने the service sector in Nepal are found to adopt the latest technology compare to the manufacturing। हेर्नु है, झन् यो म्यानुफ्याक्चरिङ सेक्टरहरूले चाहिँ झन् धेरै एडप्ट गर्नुपर्ने यो टेक्नोलोजी होइन, तर त्यो चाहिँ भइरहेको छैन क्या। ठ्याक्क उल्टो के भइरहेछ भने सर्भिस सेक्टरले चाहिँ प्रयोग गरिरहेका छन्। जस्तै पठाओ भन्ने एप थाहा छ नि, पठाओ भन्ने एप काठमाडौँमा त्यो एउटा टेक्नोलोजीकै कुरा हो नि त, सर्भिस सेक्टरै मानौँ न त्यसलाई होइन, सर्भिस खालको एउटा दिने हो। त्यो पठाओ भन्ने एपले कति फाइदा गर्यो, टेक्नोलोजीको युज गर नि त, सजिलो भइरहेछ उनीहरूलाई होइन, हामीले सजिलो भइरहेछ। भनेपछि यो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि यस्ता टेक्नोलोजीहरू युज गर्नुपर्छ, अनि मात्र गएर हाम्रो देशको इकोनोमिक ग्रोथ पनि डेभलप हुन्छ भन्ने कुराहरू यताउता मिलाएर लेखिदिनु होला है त। ल अब यसपछि हाम्रो अर्को इस्यु के छ भने अर्को टपिक छ सिलेबसमा टेक्नोलोजी ट्रान्सफर इस्यु भन्छ क्या। First of all you need to know what is technology transfer। Technology transfer भनेको सरल भाषामा के भनिन्छ भने नि, moving of idea from a research laboratory to the market place क्या। मैले केही आइडिया सोचेँ, सोचेर मात्र भएन कि त्यो आइडियालाई मैले के गर्छु, मार्केटमा बेच्ने काम गर्छु। चाहे मैले कोर्स लन्च गरेर होस् या यसरी क्लास गराएर होस्, केही न केही त मैले गर्छु क्या। हो, त्यसलाई भन्छ टेक्नोलोजी ट्रान्सफर है त। टेक्नोलोजी भन्दा त्यो मिलाएर बुझ्नु न। अर्को के छ त, इस्यु के के होला, इस्यु के के हुन्छ, यो मिनिङ त तपाईँलाई डेफिनेसन मैले यसो लेखिदिएको हो। अनि अर्को पनि यहाँ चाहिँ sharing and adopting useful technical knowledge भन्छ क्या। कसैलाई तपाईँले टेक सम्बन्धीको आइडियाहरू सेयर गर्नु या त एडप्ट गर्नुलाई नै टेक्नोलोजी भनेर भन्छ। अब यसको इस्यु चाहिँ के के छ त, ट्रान्सफर त्यसरी गर्दा इस्युहरू के के हुन्छ, समस्याहरू के के हुन्छ, किन समस्या भइरहेको छ त्यो बुझ्नु ल। एउटाले के भन्छ भने technology transfer is affected by the socio cultural, economic and political environment भन्छ क्या, यानि कि पेस्ट, PEST paste, ल त्यो भन्दा पनि हुन्छ होइन, हो नि त। हाम्रो टेक्नोलोजी ट्रान्सफर कस्तो छ, अब सोसियो कल्चरलले गर्दा इकोनोमीले गर्दा एफेक्ट परिरहेको छ, हानि नोक्सानी भइरहेको छ भनेर लेखिदिने। अर्कोले के भन्छ भने हामीले प्रायः के गर्छौँ भने हामीले फरेन क्या विदेशीको ब्रान्डहरू, विदेशीको ट्रेडमार्कहरूको प्रयोग गरिरहेका हुन्छ क्या, यसले पनि हाम्रो टेक्नोलोजी ट्रान्सफरमा इस्यु गरिरहेको छ भनेर लेखिदिने। अर्को के भन्नु पर्यो भने हामीले नेपालमा कुनै पनि काम गर्नु पर्यो, केही बिजनेस सुरु गर्नु पर्यो, केही निकाल्नु पर्यो भने हामीले प्रायः के गर्छौँ, फरेनको मान्छेहरूलाई उयो कन्सल्ट गर्छौँ क्या, कन्सल्टेन्सीको लागि होइन, म्यानेजमेन्ट गर्नको लागि, मार्केटिङ सर्भिसको लागि हामीले के गर्छौँ त? एक्वायर गर्छौँ क्या। फरेनका मान्छेहरूलाई हामीले तान्न खोज्छौँ क्या। त्यो गर्दा पनि हाम्रो अलिकति यो एउटा इस्यु भइरहेको छ भन्ने कुरा यहाँहरूले लेखिदिने हो है। यति कुरा बुझ्नु भइहाल्छ। अनि अर्को के छ यहाँ? Technology transfer means the use of any technological right हो, स्पेसलाइजेसन, फर्मुला, प्रोसेस, पेटेन्ट, त्यही हो क्या। तपाईँको सबै कुरा आफ्नो आफ्नो पर्सनल हो। यसरी बुझ्नु न, टेक्नोलोजी ट्रान्सफर भनेको तपाईँको के हो अरे? आफ्नो हो क्या, आफ्नो हो। तपाईँले एउटा केही कुरा आइडिया सोच्नुभयो, अब त्यो आइडिया के हुन्छ, बाहिर विदेशमा पठाउनु भयो, अरूले अरूतिर युज गर्नु भने तपाईँलाई फाइदा हो नि त। तर हाम्रो देशमा किन इस्यु भइरहेछ त? किन त्यो चाहिँ हामीले राम्रोसँगले गर्न सकिरहेका छैनौँ? किन इस्यु छ त भन्दाखेरि यस्तै यस्तै कारणले गर्दा क्या। हामीले प्रायः अब फरेनकै ब्रान्डहरू चलाउने गर्छौँ, फरेनकै प्रायः कुराहरू एडप्ट गर्ने गर्छौँ, अनि कतिपय कुरामा सोसियल, कल्चरल, इकोनोमिक, पोलिटिकलले पनि हामीले एफेक्ट गरिरहेको हुन्छ भन्ने कुराहरू लेखिदिनु पुग्छ है। ल, अब यो पछि हामीसँग अर्को टपिक छ IT policy of Nepal भन्छ। यो चाहिँ तपाईँहरूले आफ्नो उयो किताबमा मजाले हेर्नु ल, बुकमा मजाले दिएको छ कि IT policy of Nepal भनेको चाहिँ के हो भने नेपालको IT policy के छ। मैले पोलिसी पोलिसी धेरै पटक भनिरहेको छु नि, पोलिसी भनेको के हो त? अब इन्फर्मेसन टेक्नोलोजीलाई बचाउनको लागि, त्यसलाई राम्रो गर्नको लागि के के पोलिसीहरू छन् त होइन आइटीको नेपालमा। ल हेर्नुहोस्, त्यो कुरा तपाईँलाई म देखाउन जाँदैछु, मैले स्लाइडै भेटिरहेको छैन, एकछिन ल, let me check कता गएँ। पोलिसीको मिनिङ त सबैलाई थाहा भयो नि होइन, केही न केही त्यसको अपलिफ्टको लागि, त्यसको ग्रोथको लागि काम गर्नुलाई पोलिसी भन्छ क्या। र IT policy 2010को के रहेको छ भने नि, यसले के भन्छ भने has been brought with the aim of making information technology accessible to the general public भन्छ क्या। यसको मेन पोलिसी के रहेको छ भने पब्लिकहरू सबैजनासँग यो आइटीको नलेज हुनु पर्यो, आइटीको नलेज पुग्नु पर्यो भन्छ क्या। अनि जति पनि तपाईँको यो यहाँ to make information accessible to the general public and increase employment through this means भन्छ क्या। धेरैभन्दा धेरै मान्छेहरूमा यो आइटीको नलेजहरू पुर्याउन सक्नु पर्यो, यसको उद्देश्य त्यो रहेको छ क्या पोलिसी, बुझ्नुभयो नि। अनि the government should act as a promoter, facilitator and regulator. सरकारले पनि यो प्रति के काम गर्नु पर्यो, सरकारले पनि यसको भलोको लागि, यसको हक हितको लागि काम गर्नु पर्यो भन्छ। र मेन इम्पोर्टेन्ट पोइन्ट यो चाहिँ कहिले पनि कसैले पनि एक्जाममा नछुटाउनु ल, यसले तपाईँलाई धेरै राम्रो प्लस पोइन्ट मार्क्स दिन्छ क्या। के लेखेको छ भने नि, यो बुकमा पनि छ, हेर्नु होला। To place Nepal on the global map of information technology within the next 5 year भनेको छ क्या। अबको 5 वर्षमा नेपाल भन्ने देश पनि त्यो ग्लोबलको म्याप छ नि, म्याप, त्यो म्यापमा आओस् अरे क्या। नेपाल भन्ने देश त आउँछ, त्यो त थाहा छ, तर आइटीको क्षेत्रमा क्या, आइटीको क्षेत्रमा, आइटीको सेक्टरमा चाहिँ नेपाल भन्ने देश पनि अब हामीले ल्याउनुपर्छ अबको 5 वर्षमा भन्ने एउटा यसको पोलिसी रहेको छ। अब कतिको पुरा हुन्छ हुँदैन, नेपालको कानुन दैवले जानुन् होइन। ल हेर्नुहोस्, अनि त्यही हो, अब टु डिक्लेयर the अनि इन्फर्मेसन टेक्नोलोजीको चाहिँ एउटा तपाईँको प्रायोरिटी सेक्टर मान्नु पऱ्यो क्या। IT sector भन्ने चाहिँ एउटा प्रायोरिटी हो है, यो चाहिँ एउटा प्रायोरिटी सेक्टर भन्ने खालको एउटा सोच विकास हुनु पऱ्यो अरे क्या। अनि यस्तै खालको तपाईँको चाहिँ टु इस्टाब्लिस गर्नु पऱ्यो नयाँ नयाँ तपाईँको चाहिँ IT सेन्टरहरू हुन्छ नि, जस्तै ब्याङ्कहरूको सेन्टर छ, हेडक्वार्टर भने जस्तै आइटीको नि एउटा सेन्टर खोलेको हुनु पऱ्यो। अनि क्रिएट फन्ड भन्छ क्या, public and private sector together भन्छ, फन्डहरू दिने गर्नु पऱ्यो प्राइभेट र पब्लिक सेक्टरलाई होइन। अनि to establish Nepal in the global market through the use of information technology. अनि नेपाललाई के हो त, संसारभरि चिनाउनु पऱ्यो क्या, नेपाललाई संसारभरि चिनाउन सक्नु पऱ्यो क्या, नेपाल भन्ने देश पनि छ है भनेर। के को कारणले? आइटीको कारणले, आइटीको थ्रुबाट चिनाउन सक्नु पऱ्यो है। यति कुरा भन्नुहोस् पुग्छ। अनि टु प्रायोरिटाइज, अब रिसर्च एन्ड डेभलपमेन्ट भन्ने ठाउँमा अघि मैले के, अघि हामीले पढाएको थियौँ नि, गभर्मेन्टले जम्मा 1% भन्दा पनि थोरै मात्र त्यो उयो गर्छ अरे, खर्च गर्छ भन्थ्यो। अब यसलाई के हुनु पर्यो, प्रायोरिटी दिनु पर्यो। रिसर्च एन्ड डेभलपमेन्ट जस्तो फिल्डहरूलाई के गर्नु पर्यो त, प्रायोरिटी दिनु पर्यो आइटीको सेक्टरमा होइन, हेर्नु पर्यो। अनि पो गएर के हुन्छ त, सो IT पोलिसीले त्यही भन्छ। यति कुरा लेखे पुग्छ ल। ओके, यसपछि गएर अब हाम्रो क्लासको अर्को टपिक के रहेको छ भन्नुहुन्छ भने नेचुरल इन्भाइरोमेन्ट इस्यु भन्दो रहेछ। यानि कि नेचुरल इन्भाइरोमेन्टल भनेको सबैलाई थाहा छ नि, प्राकृतिक सम्पदा, अब त्यो प्राकृतिक वातावरणहरू, यसको इस्यु के के हुन सक्छ त होइन। ल इस्युहरू के के हुन् त, नेचुरल इन्भाइरोमेन्टल इस्युहरू के के हुन् त, पख्नु ल म स्लाइड हेर्छु। सिम्पल क्वेसन छ, गाह्रो छैन। क्वेसन के छ अरे, क्वेसन के छ त भन्दाखेरि तपाईँको चाहिँ के भन्छ, नेचुरल इन्भाइरोमेन्टल इस्यु भन्छ क्या। के के इस्युहरू हुन सक्छन् ल हेर्नु, पोइन्ट आउट गर्छु ल म यहाँ। के के इस्युहरू हुन सक्छ भन्दाखेरि चाहिँ यही हो, हेर्नु न के के इस्यु हुनसक्छ, आफै तपाईँलाई थाहा छ, त्यसो पढ्दै आउनुभएको पहिलादेखि नै होइन। पपुलेसन बढ्यो भने एउटा इस्यु हुनसक्छ अनि तपाईँको त्यसै गरी चाहिँ अनप्लान्ड अर्बन डेभलपमेन्टहरू, अनि धेरैभन्दा धेरै गाडीहरू कति छ अहिले, गाडीहरू बढेको बढेछ कि छैन, यसले गर्दा पनि इन्भाइरोमेन्टमा इस्यु हुनसक्छ, किनकि धुवा धुलोहरू यत्तिकै उडिरहेको हुन्छ होइन। अनि पपुलेसन बढ्यो भने के हुन्छ? पपुलेसन बढ्यो भने मान्छे बढेको बढेछ, अनि रुखहरू काटेका काटेछन्, त्यो पनि इस्यु हो नि त एउटा। त्यही भएर यस्ता यस्ता इस्युहरू छन् है भन्ने कुरा लेखिदिनु न। यो त तपाईँहरूले पहिला नै पढ्नु भएको, क्रिएटिभ एन्सर पनि लेख्नुपर्छ के बेला बेला जिन्दगीमा, बुझ्नुभयो नि। ल, अर्को टपिक छ यो सिलेबसमा एनर्जी सिचुएसन इन नेपाल भन्छ। एनर्जी सिचुएसन भनेको के हो भने नि, कुनै पनि काम गर्नको लागि यो कतिको योग्य छ क्या, कतिको पावर छ क्या त्योसँग। मसँग एनर्जी छ, म जिम जान्छु भन्नुको मतलब के हो? मसँग एनर्जी छ भने हो नि त। त्यस्तै हाम्रो देशको एनर्जी सिचुएसन कस्तो छ त हेर्नु, यसमा केही नसोच्नु, तपाईँले के लेख्नु पर्यो भने नेपालको energy sources can be categorize under three broad type भन्नु क्या। तिनवटा प्रकारमा यसलाई विभाजित गरिएको छ। एउटा भनेको ट्रेडिसनल सोर्सेस अफ एनर्जी भन्छ। ट्रेडिसनल सोर्सेस अफ एनर्जी भनेको चाहिँ के हो भने फ्युल वुड, एग्रिकल्चरल रेसिड्युज र एनिमल डङहरू हो क्या। अब नेपालले के भन्छ, कुनै पनि काम गर्नको लागि, इन्डस्ट्रीमा कामहरू गर्नको लागि कहाँबाट एनर्जी लिएको हुन्छ? ट्रेडिसनल सोर्सेस अफ एनर्जी लिइरहेको छ क्या अझै पनि। एनिमल रेसिड्युज भनेको बुझ्नु, एनिमलको अब त्यो गोबरहरू हुन्छ, त्यहाँबाट गरिरहेका हुन्छन्, एनर्जी लिइरहेका हुन्छन् भन्ने हो है। एनर्जी मतलब बुझ्नुभयो कि नै? कुनै पनि काम गर्नको लागि हामीलाई चाहिन्छ नि एउटा एनर्जी। मान्छेको लाइफमा नसोच्नु क्या, एनर्जी भनेको अब एनर्जी तपाईँले त्यो योग्य कतिको छ भन्ने कुरा होइन। अर्को युज के गर्छ त नेपालले? कमर्सियल सोर्सेस अफ एनर्जी भन्छ क्या, फ्युलहरू, तेलहरू, बत्तीहरूको थ्रुबाट गर्छ अरे। अर्को एनर्जी कहाँबाट गर्छ? अल्टरनेटिभ सोर्सेस अफ एनर्जी, जस्तै तपाईँको सोलरबाट गरिरहेको हुन्छ, विन्ड पावरबाट लिइरहेको हुन्छ एनर्जी होइन। यस्ता यस्ता कुराहरू चाहिँ नेपालले चलाइरहेको छ अरे, कुनै पनि इन्डस्ट्री चलाउनको लागि, फ्याक्ट्री चलाउनको लागि भन्ने कुरा चट्ट छोटकरीमा लेखिदिनु न। खासै इम्पोर्टेन्ट त छैन जस्तो लाग्छ मलाई यो, त्यही पनि यसो बुझिरहेको राम्रो। ल ल, यसपछि हाम्रो सिलेबसमा अर्को क्वेसन के छ भने environment management issue in Nepal के हो त? इन्भाइरोमेन्ट म्यानेजमेन्ट इस्यु, इन्भाइरोमेन्टलाई म्यानेजमेन्ट गर्दाखेरि के के इस्युहरू आउन सक्छन् त? तिनवटा पोइन्ट छ, यहाँ लिस्ट आउट गरेको छु, सुन्नु ल, स्लाइड छैन त्यसको मसँग। इन्भाइरोमेन्ट म्यानेजमेन्ट इस्यु भनेको वास्तवमा के हो भने प्रोटेक्टिङ नेचर क्या, नेचरलाई कसरी प्रोटेक्ट गर्ने, ट्याक्लिङ पोल्युसन, पोल्युसनलाई कसरी ट्याकल गर्ने, अनि रिसोर्सेसलाई कसरी राम्रोसँगले प्रयोग गर्ने त, यसलाई भन्छ इन्भाइरोमेन्ट म्यानेजमेन्ट भन्छ। अब त्यो हुन सकेन अरे, इस्यु भयो, इस्यु भयो नि त, समस्या भयो। अब समस्या भयो भने पोइन्टहरू के के छन् त? एउटा भनेको तपाईँको एयर पोल्युसन भन्छ क्या। एयर पोल्युसन भनेको चाहिँ के हो भने भात पकाउँछौँ हामी, धुवा उडिरहेको हुन्छ, त्यसले एयर पोल्युसन गर्यो, एउटा यो नराम्रो हो। अर्को चाहिँ तपाईँको क्लाइमेट चेन्ज भन्छ क्या। अब नेपालको क्लाइमेटै यस्तो छ नि त होइन, अहिले घाम छ, अहिले पानी परिदिरहेको हुन्छ, हो कि होइन भन्नु न। भनेपछि क्लाइमेट चेन्ज हुँदाखेरि के हुन्छ त, एनर्जी प्रड्युस गर्न पनि गाह्रो हुन्छ क्या, त्यो एनर्जी मजाले प्रड्युस गर्न सकिँदैन भन्छ क्या। सो एउटा इस्यु हो है। अर्को पोइन्ट तपाईँले के भन्नु पर्यो, वेस्ट म्यानेजमेन्ट। हामी के गर्छौँ भन्नु त, सबै कुराहरू हामीले फालिरहेका हुन्छौँ नि त होइन, हेर्नु ओर्नु छैन, डस्टबिनमा फाल्नु छैन, जता भेट्यो त्यतै फालिरहेका हुन्छौँ क्या। Throwing trash the wrong way, यसले गर्दा के हुन्छ, प्रकृति बिरामी हुन्छ क्या, नेचरहरू बिरामी हुन्छ, सिक हुन्छ, डर्टी हुन्छ। त्यही भएर यो पनि एउटा इस्यु हो भन्ने कुरा लेखिदिनु भइहाल्छ ल। अब लास्ट यो सिलेबसमा, यो च्याप्टरमा हाम्रो लास्ट सिलेबसमा एउटा के रहेको छ भन्ने क्वेसन मैले भर्खरै बुझाएँ तपाईँहरूलाई, इन्भाइरोमेन्ट म्यानेजमेन्ट इस्यु बुझाएँ होइन। अब अर्को टपिक के छ भने एनर्जी म्यानेजमेन्ट इस्यु भन्छ ल, एनर्जी म्यानेजमेन्ट इस्यु भन्छ ल। अब एनर्जीको कुरा पनि गरौँ। एनर्जी म्यानेजमेन्ट इस्युमा चाहिँ के के छ भन्दाखेरि नि हेर्नुहोस्, एउटा भनेको dominance of the forestry sector भन्छ क्या। यो भनेको के हो थाहा छ सर म्यामहरू? याद गर्नुहोस् त, हामीले के गरिरहेका हुन्छौँ भन्ने, हामीले अब तेलहरू निकाल्नको लागि के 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 कामको लागि हामीले जङ्गलमा गएर रुखहरू काट्ने गर्छौँ क्या। त्यो राम्रो होइन नि त, त्यो डोमिनेन्स गरेको हो क्या फरेस्टलाई होइन। त्यो गर्नु भएन। त्यो गर्नुको सट्टा के गर्नु पर्यो, बरु अब कता कताबाट रुखहरू काट्नुको सट्टा अरू के गर्न सकिन्छ, अल्टरनेटिभ कुराहरू हेर्नु पर्यो भनेर लेखिदिने क्या। सो यो एउटा इस्यु हो। अर्को छ तपाईँको high dependency on petroleum product. हामी प्रायः अब मान्छेहरू के गर्छौँ, हामी नेपाली के गर्छौँ भन्नु त, विदेशबाटै आउँछ आउँछ भन्छौँ, आशा गर्छौँ नि त होइन। त्यस्तो नगरौँ, आफैले पनि केही गर्न खोजौँ, किनकि यसरी नै हाम्रो लामो समयसम्म टिक्दैन है भन्ने कुरा विचार गर्नु पर्यो। अर्को छ तपाईँको poor access to rural people भन्छ क्या। अब यो विकट ठाउँहरू हुन्छ, दुर्गम ठाउँहरूमा तपाईँको राम्रो इलेक्ट्रिसिटी नहोला, बत्ती नहोला, टेक्नोलोजी नहोला होइन, त्यसले पनि एउटा एनर्जी म्यानेजमेन्टमा इस्यु ल्याएको हुन्छ। लास्ट पोइन्ट छ तपाईँको एक्सपेन्सिभ एनर्जी भन्छ क्या। एक्सपेन्सिभ एनर्जी भनेको के हो भने अब धेरै कुराहरू हुन्छन् नेपालमा, कतिपय कुरा एकदम महँगो महँगो हुन्छ क्या, र महँगो सामानहरू प्रायः मान्छे जो कोहीले किन्न पनि सक्दैन नि त होइन। त्यही भएर त्यो एक्सपेन्सिभ एनर्जीहरू किन्न सक्दैनन् क्या मान्छेले, एक्सपेन्सिभ सामानहरू भनौँ न तपाईँले त्यसरी बुझ्नु मिलाएर। त्यही भएर हामीले के गर्नुपर्छ त, त्यस्तो बेला धेरै प्राइस लिनुहुन्न। जस्तै हामी नेपालमा छौँ, मलाई कुनै सामान चाहियो, कुनै एनर्जीको कुनै मलाई एउटा मेटेरियल चाहियो, तपाईँलाई मैले माग्न खोजेँ, तपाईँले धेरै महँगोमा बेच्नुभयो भने मैले किन्न सक्दिनँ नि त, इस्यु भयो क्या। त्यही भएर त्यो प्राइस पनि ठिक्कको राख्नुपर्छ भन्ने कुरा गरिएको छ ल। ओके, सो च्याप्टर 5 मा यति नै रहेका छन्। I hope तपाईँले बुझ्नुभयो होला। केही कन्फ्युजन भयो you can personally message me on my Facebook ID. आजको लागि यति नै गरौँ। Thank you for watching my video.